आवाज आएको छैन हो? ल, आज अलिकति ढिला पनि भयो है। फर्स्ट पेपरको क्लास थियो, फर्स्ट पेपरमा अलिअलि गजाङ गुजुङ भएको थियो आज। अनि मतलब गजाङ गुजुङ भन्नाले बिस्तारै प्रविधि अलिक मिलेको थिएन कि, त्यो भएर ल्यापटप अलिअलि बिग्रिया जस्तो भएको छ क्या, त्यो भएर खोइ के भएर। ल सुनिएन, गडबडी भयो भने भन्नु होला है त। यो कराको कराइ छ त्यो ल्यापटप, खोइ किन हो। हस्, हामी पढ्ने तर्खरमा छौँ। साहित्य शास्त्र सुरुवात गर्दैछौँ आज हामी एकाइ 7बाट। माध्यमिक तहमा एकाइ 7मा छ, तर यो आधारभूत तहले पनि पढ्नुपर्ने। सबै राम्रो देखिएन, म अर्को मार्कर प्रयोग गरेँ। यो सबैले पढ्नुपर्छ, माविले पनि निमाविले पनि। सबभन्दा पहिला हामी शब्द शक्तिबाट आरम्भ गर्छौँ। शब्द शक्तिबाट, शब्दको शक्ति, शब्द शक्ति सुरु गरौँ साथीहरू। सुन्नु भएको छ भने अब हामी अगाडि बढ्दैछौँ। ल, शब्दको शक्ति, शब्द शक्ति है। अब साधारण कुरा गरौँ। शब्दको शक्ति, शब्दको शक्ति, शब्द शक्ति हो। अब यतिले पुगेन नि त, शब्दको शक्ति मात्रै भनेर त नहोला हैन। शब्दको शक्ति हो, तर यो शब्द, यो शक्ति भनेको चाहिँ अर्थ हो। यो शक्ति भनेको के हो त साथीहरू? यो शक्ति भनेको अर्थ हो। जुन शब्दमा अर्थ छैन त्यो शब्दको शक्ति के नै हुन्छ र? ल भन्नुहोस् न, अर्थविहीन शब्द हुन्छ र? अर्थविहीन त शब्दै हुँदैन, अर्थविहीन त तपाईँको शब्दै हुन सक्दैन। भनेपछि त शब्दको शक्ति भन्नु नै त्यसको अर्थ हो भन्ने बुझ्नुपर्छ। र अर्थ, अब यसलाई हामी साहित्य शास्त्रीय भाषामा चाहिँ के भन्छौँ त भन्दाखेरि शब्द र अर्थका बीचको सम्बन्ध, शब्द र अर्थका बीचको सम्बन्ध, शब्द र अर्थका बीचको सम्बन्धलाई, यो त यसो शाब्दिक रूपमा हेरेको मात्रै हो, कक्षा अगाडि गएको छैन है साथीहरू, यति हो लेखेको अहिलेसम्म, अहिलेसम्म पढेको पनि यति हो, लेखेको पनि यति हो। शब्द र अर्थका बीचको सम्बन्धलाई, अर्थका बीचको सम्बन्धलाई शब्द शक्ति भनिन्छ। अब शब्द शक्ति भनिन्छ, यो अलिकति विशेष परिभाषा हो। शब्द शक्ति भनेको के हो त भन्ने कुरामा जहाँसम्म हामी भन्छौँ, शब्द र अर्थका बीचको सम्बन्ध हो यो, relation between word and meaning भने जस्तो। यो भनेको के हो त भन्दाखेरि हरेक शब्दमा अर्थ निहित हुन्छ, हरेक शब्दमा अर्थ निहित हुन्छ। अर्थ निहित नभएसम्म शब्दको कुनै उनै भएन, अर्थै भएन। अनि शब्द यदि अर्थहीन यदि भयो भने त्यसको मतलब हुँदैन। जस्तै छुन्जा भन्ने शब्द सुन्नु भएको छ तपाईँले? छैन नि त। तर जान्छु भन्ने चाहिँ सुन्नु भएको होला। यसलाई उल्ट्याउँदा के जान्छु भन्ने चाहिँ छ क्रियापद, भनेपछि यसले जाने काम भन्ने अर्थ व्यक्त गर्छ होला, जाने काम। अब के त त्यसो भए यो छुन्जा भन्ने शब्दको त अर्थ हुँदैन। आजैबाट आउने साथीहरू पनि हुनुहुन्छ। अब व्याकरण सम्पूर्ण 1 र 2 युनिट सकिसकेको छ। हामी आज साहित्य शास्त्रबाट सुरु गर्दै छौँ र साहित्य शास्त्रको सन्दर्भमा साथीहरू अब पुरानो भिडियोहरू पनि हेर्ने, अब अलिक एक चरण पढाइसकेपछि पुरानो नपढ्ने साथीहरूको चाहिँ दोहोरिन्छ है। आजबाट पनि केही साथीहरू जोडिनु भएको छ, लास्टमा दोहोरिन्छ, अहिले दोहोरिँदैन। एक चरण चल्या चलै गर्छ। अनि अब त्यस्तो धेरै अब व्याकरणका कुराहरू चाहिँ सबै सकिएको छ। अब बाँकी अब साहित्य शास्त्रमा प्रवेश गर्दैछौँ र 25 गतेदेखि वैशाख 8 गतेसम्म माविको मात्रै कक्षा हुन्छ, निमाविको हुँदैन। निमाविलाई पनि काम दिन्छ, सबै निमावि र माविको त हो नि यो दुइटै। यो शब्द शक्ति निमाविमा छैन त? छ नि त, निमाविमा पनि छ, माविमा पनि छ। त्यसैले त्यसमा तपाईँले चिन्ता गर्नु पर्दैन। मैले अहिले यहाँ दुवैलाई मिल्ने गरी पढाइराखेको छु, त्यो भएर तपाईँले पाठ्यक्रम हेरेर त्यसलाई टिक चाहिँ लगाउनु होला। मैले त्यही तपाईँलाई अनुरोध गरेको छु। अब शब्द र अर्थका बीचको सम्बन्धलाई, नमस्ते, आजदेखि आउनु भएको छ, अब केही साथीहरू जोडिराख्नु भएको छ धमाधम। अब तपाईँ निमाविको साथीहरू फर्स्ट पेपरको तयारीमा पनि अलिक धेरै लाग्नु होला। यो एकाइ 7मा छ, यो युनिट मलाई नसोध्नुहोस् न, होइन, मैले अघि पनि भने लेखेको थिएँ एकाइ 7मा है, एकाइ 7मा छ यो माध्यमिक तहतर्फ। यति हो लेखेको अहिलेसम्म। अब लु एकछिन कमेन्ट नगर्नुहोस् ल। निमावि र माविको मिल्ने जति कोर्स एकै ठाउँमा पढाइ हुन्छ, यति बुझ्नु होला हजुरहरूले। अनि नमिल्ने जति कोर्स छुट्याएर पढाइ हुन्छ है त, यति बुझ्नु होला हजुरहरूले। मिल्ने जति म मिल्छ, यो मिल्दैन, यो निमाविमा छ, यो निमाविमा छैन भनिहाल्छु नि तपाईँलाई, तपाईँको चिन्ताको विषय होइन। मैले कुनै टपिक तपाईँको पढाउन छोडेछु भने त्यो तपाईँले मलाई त्यति बेला यो चाहिँ पढाइनस् भनेर तपाईँले मलाई यो पढाइ भएको छैन किन नपढाएको भनेर त्यति बेला सोध्नु होला मलाई। तर मिल्ने जति कोर्स एकै ठाउँमा हुन्छ, जहिल्यैको लाइभ कक्षा हो, चिन्ता नमान्नु न भनेको है त। अब हरेक शब्दले कुनै न कुनै अर्थ प्रदान गरेको हुन्छ। निरर्थक शब्द हुँदैन, निरर्थक शब्दमा शब्द चाहिँ भाषामा उपयोगी हुँदैन। अब मैले यहाँ के भन्न खोजेको हो भने निरर्थक शब्द, जुन शब्दको अर्थ छैन, निरर्थक शब्दको भाषामा उपयोगिता हुँदैन, भाषामा उपयोगिता हुँदैन। यसको मतलब के हो भने म बारम्बार एउटा उदाहरण दिने गर्छु। हामी केटाकेटी हुँदाखेरि एकजना साथीले के भन्नुहुन्थ्यो भने गर्थ्यो क्या, भाषा बोल्थ्यो यसरी। अनि ओइ के नबोल्ने भाषा बोलेको हो तैँले भनेर हामी सोध्थ्यौँ। हे केटाहरू, तिमीहरूलाई थाहा छैन, मैले त यो त जर्जियन भाषा बोलेको हो नि अफ्रिकाको, मलाई त विश्वका सबै भाषा आउँछ भन्थ्यो। अनि घरिघरि के बोल्थ्यो, घरि के बोल्थ्यो, घरि कस्तो शब्द उच्चारण गर्थ्यो, घरि के गर्थ्यो, साथीले हामीलाई जिस्क्याउँथ्यो हेर्नुहोस्। अनि उसले चाहिँ हँसाउने मेलो गरेको, सिनियर के अरे एकदम म त खत्रै पो हुँ भनेर देखाउन खोजेको, तर के अर्थहीन शब्द हुन्छन् त? कुनै पनि भाषामा अर्थहीन शब्द हुँदैनन्। अब घर भन्ने शब्दमा चाहिँ आवास भन्ने अर्थ होला, बस्ने ठाउँ भन्ने अर्थ होला, होइन, केही न। अनि त्यो अर्थ नै त्यसको शक्ति हो क्या। जुन अर्थ वहन गरेर ऊ आएको छ त्यो शब्द प्रयोग हुने गरेको छ। अब यो अर्थ चाहिँ कसले निर्धारण गर्छ ल भन्नुहोस् त? यो अर्थ के का आधारमा कसरी निर्धारण हुन्छ? यो अर्थ त धेरै जसो अर्थहरू रूढ हुन्छन्। हेर्नुहोस् साथीहरू, शब्दको अर्थहरू चाहिँ रूढ हुन्छन्, शब्दका अर्थहरू रूढ हुन्छन्, रूढ हुन्छन्। रूढ भनेको बुझ्नुहुन्छ नि, रूढ हुन्छन् है। मैले यसको सामान्य परिचय सिकाउँदैछु। शब्द शक्ति भनेको के हो भन्ने कुरामा अलिअलि तपाईँलाई टिपोट गर्दैछु। शब्दका अर्थहरू रूढ हुन्छन्। रूढ भनेको समाजमा स्थापित भएका हुन्छन् र रूढ हुनुको मतलब यस्तो हो कि त्यो समाजले त्यसलाई त्यही अर्थका रूपमा स्वीकार गरिराखेको हुन्छ। र कतिपय लाक्षणिक अर्थहरू, व्यञ्जनात्मक तहका अर्थहरू पनि के हुन्छन् त भन्दाखेरि तिनीहरू पनि कहिलेकाहीँ रूढै भइराखेका हुन्छन्। र रूढ भनेको स्थापित हो, समाजमा रूढ भएर ती शब्दहरूले अर्थ प्रदान गरिराखेका हुन्छन्। मतलब उदाहरणको लागि यो किताब हो भने, तपाईँको यसलाई अब आजदेखि म कलम भन्छु भनेर कसैले भन्यो भने तपाईँ पत्याउनुहुन्छ? लु म भनिदिएँ आजदेखि म, ल हेर्नुहोस् त कलम, तपाईँ पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि त। कसले भनेको यो, यसको यो नाम किताब कसले राखेको? मेरा जिजुबाले हो, मेरा हजुरबाले हो कि तपाईँका बुवाले हो? होइन नि त। कि मेरी आमाले राखेको हो कि मेरा मावलोपट्टिका हजुरबाले पो राखेको हो कि यो किताबको नाम? होइन होला नि त। त्यसो भए कसले राख्यो त?
समाजले राख्यो। समाजले कसरी राख्यो, कसरी राख्यो, राख्यो, पत्तै छैन। रूढ भयो, स्थापित भयो, चलन चल्तीमा आयो, सकियो। शब्दका अर्थहरू रूढ हुन्छन्। यति कुरा त तपाईँले बुझ्नु पनि हुन्छ। र अब साहित्यको शक्ति भन्ने जुन छ नि, साहित्यमा पनि अब साहित्य भनेको शब्दको खेल हो, शब्दको कला हो साहित्य भनेको। अनि साहित्यमा जुन प्रकारका अर्थहरू निहित हुन्छन् तिनीहरूलाई हामी अभिधा, लक्षणा र व्यञ्जना भनेर हामी हेर्ने गर्छौँ। अब अभिधा पनि अर्थ नै हो, लक्षणा पनि अर्थ नै हो र व्यञ्जना पनि अर्थ नै हो। अब शब्द शक्तिका प्रकारहरू, तर्क नै हुँदैन नि त भाषामा, त तर्क राख्नै मिल्दैन क्या भाषामा। भाषिक अर्थलाई कसैले तर्क राखेर म चाहिँ यसरी बुझ्छु भनेर हिजो आज, तर हिजो आज पोस्ट मोडर्निजमका मान्छेहरूले चाहिँ तर्क राख्छन् क्या, तर्क राख्छन्। तर्क कसरी राख्छन् भने अहिले भाषाको अर्थ भनेको एकदमै चाहिँ त्यो ऊ भइसक्यो क्या, जसले जस्तो लाए पनि हुन्छ भन्ने खालको अहिले चाहिँ साहित्यिक मान्यताहरू यो चाहिँ आइसक्यो क्या। यो उत्तर आधुनिकता, पोस्ट मोडर्निजममा विनिर्माणवाद भनेर आएको छ। हो, यी वादहरूले चाहिँ साहित्यको अर्थलाई अनेक किसिमले लगाउने गरेका छन्। तर जेसुकै भए पनि शब्दको अर्थ त समाज सापेक्ष हुन्छ, रूढ भएर बसेका हुन्छन्। र साहित्यको शक्ति भनेको चाहिँ त्यसमा निहित चमत्कारिक अर्थ हो, होइन? अब शब्दले त कहिले पर्यायवाची अर्थ दिन्छ, कहिले विपरीतार्थी, एउटालाई एउटै शब्दका पनि विभिन्न प्रकारका अर्थ हुँदा रहेछन्। वास्तवमा शब्द शक्ति भनेको त शब्दको अर्थ पो रहेछ। अर्थ शब्द भन्ने बित्तिकै शब्द मात्रै बुझ्नु हुँदैन। शब्द भन्ने बित्तिकै पदावली पनि बुझ्नुपर्छ, शब्द भन्ने बित्तिकै वाक्य पनि बुझ्नुपर्छ, शब्द भन्ने बित्तिकै होइन शब्द नै मात्रै पनि बुझ्नुपर्छ। अब शब्द भन्ने बित्तिकै भाषामा प्रयोग गरिने पद पदावली लगायतका शब्दहरू, पद पदावली लगायतका एकाइहरूले अर्थ वहन गर्यो भने त्यो चाहे अभिधा होस् चाहे लक्षणा होस्, तर अर्थ त दियो नि। लक्षणाको रूपमा दिए पनि दियो, अभिधाको रूपमा दिए पनि दियो, व्यञ्जनाका रूपमा दिए पनि दियो। तसर्थ अब शब्द शक्तिले नै साहित्यलाई ज्ञानवर्धक बनाउने हो, कलात्मक बनाउने हो, आलङ्कारिक बनाउने हो। तर साहित्यमा चाहिँ तपाईँलाई थाहा छ होइन, साहित्यिक अर्थ भन्छौँ नि हामी, हो साहित्यिक अर्थ चाहिँ प्राय जसो कस्तो हुन्छ भने यो लक्षणामूलक र व्यञ्जनामूलक हुन्छ क्या। साहित्यिक अर्थ चाहिँ लक्षणा र व्यञ्जनामूलक बढी हुने गर्छ। तपाईँलाई थाहा छ व्यञ्जनामूलक एकदम व्यङ्ग्यात्मक हुने गर्छ साहित्यिक अर्थ भनेको चाहिँ। यो पनि तपाईँले यसो स्मरण गर्नुपर्ने, भोलि पर्सि परिचयमा हल्का फुल्का लेख्नुपर्ने हुन्छ। साहित्यिक अर्थ चाहिँ लक्षणा र व्यञ्जनामूलक हुने गर्छ। अभिधा भयो भने चाहिँ कविता हुँदैन, अभिधा भयो भने काव्य बन्दैन। अब कथाहरूमा, उपन्यासहरूमा अलिअलि अभिधामूलक कथनहरू पनि हुन्छन्, तर साहित्यमा भनेको चाहिँ लक्षणा र व्यञ्जना नै बढी उपयोगी हुन्छ। तर अभिधा चाहिँ कामै लाग्दैन भन्ने चाहिँ होइन, फेरि अभिधा पनि काम लाग्छ, तर साहित्य लाक्षणिक हुनुपर्छ, साहित्य प्रतीकात्मक हुनुपर्छ, साहित्य व्यङ्ग्यात्मक हुनुपर्छ, गहन हुनुपर्छ, चमत्कारिक हुनुपर्छ भन्ने अपेक्षा गरिन्छ साहित्यको सन्दर्भमा। अब मैले तपाईँलाई एउटा कुरा चाहिँ भन्नु पर्यो, यो साहित्यमा शब्दहरूले चाहिँ व्यापार गर्छन् क्या, शब्दहरूको व्यापार भनिन्छ यो शब्द शक्तिलाई नि। शब्द शक्तिलाई हामीले साहित्य के अरे शब्दको व्यापार भन्ने गर्छौँ। शब्द शक्ति भनेको चाहिँ शब्दको व्यापार हो रे, शब्दको व्यापार, शब्दको व्यापार, शब्द व्यापार भन्ने गरिन्छ। यो व्यापार भनेको चाहिँ अर्थको व्यापार हो, फेरि अर्थको व्यापार गर्छन्। व्यापार, अर्थको व्यापार भनेको एउटा पसलेले पसलबाट साबुन, सलाई, चुरोट, चिनी, चियापत्ती, नुन बेच्छ है, व्यापार गर्छ, सामानको व्यापार गर्छ पसलेले। हो, शब्दले चाहिँ अर्थको व्यापार गर्छ, शब्दले चाहिँ अर्थको व्यापार गर्छ। घरि कुनै एउटै शब्दले चाहिँ अरू दुई तीन किसिमका अर्थ व्यापार गर्छ। रूढको बारेमा फेरि भनिदिनु न भन्नुभएको छ। रूढ भनेको समाजमा स्थापित भएको मान्यता हो। समाजमा चाहिँ चलिसकेको, कसैले त्यसलाई भत्काउन बिगार्न नसक्ने त्यो एउटा यस्तो स्थापित हो जसलाई चाहिँ सबैले पत्याउनुपर्छ, मान्नुपर्छ, स्थापित भएको चलन हो त्यो रूढ भनेको चाहिँ। र साहित्यको भाषा चाहिँ एकदमै आलङ्कारिक हुन्छ। अब साहित्यको कला त्यही भएर त काव्यशास्त्रमा चाहिँ यो तपाईँको अभिधा, लक्षणा, व्यञ्जनाको कुरा आउँछ, होइन? मैले आफ्नो किताबमा पनि त्यहाँनिर लेखेको छु, साहित्यकारले के भन्छ? सोझो भाषामा भन्दैन, पानी पर्यो भन्दैन, बादल चुइयो भन्छ। कुरो त उही त होला नि, बुझे भई बुझ्नलाई कस्तो किसिमको अर्थको व्यापार गरेको हो त्यसले, होइन? पानी पर्यो भन्दैन, बादल चुइयो भन्छ। मैले तिमीलाई देखेँ भन्दैन, तिम्रा र मेरा आँखा चार भए भन्छ। त्यो पनि हेरेकै त हो नि, तिम्रा दुई मेरा दुई, चार त भए, होइन? साहित्यकारले त लेखाइको उसको त विशिष्ट ढङ्ग हुन्छ नि त, शब्द शक्ति त्यहाँनिर उसले चाहिँ पैदा गर्छ नि त, त्यहाँ लाक्षणिकता त छ नि त। बसाइँ उपन्यासको त्यो सानो अंश भनेको मैले, लीलबहादुर छेत्रीले भनेका छन्, झुमा चाहिँ धारामा पानी थाप्न गएकी थिए, हात गोडा धोएर धाराको के अरे गाग्रीमा पानी भरिरहेको बेलामा माथिबाट रिकुटे ओह्रालो झर्दै थियो, अचानक उनीहरूका आँखा चार भए भन्या छ। के भन्या त्यो, होइन? के भन्या त त्यो? अचानक उनीहरूका आँखा चार भए भन्नुको मतलब त झुमाले रिकुटेलाई हेरी, रिकुटेले झुमालाई हेऱ्यो, कुरा त त्यही हो। अब मान्छेहरूले अनौठो कुरा गर्छन्, कहिलेकाहीँ यस्तो हुन्छ, बोलीचालीमै यस्तो व्यङ्ग्यात्मकता, लाक्षणिकता आइराखेको हुन्छ। वास्तवमा शब्द शक्ति भनेको त्यही चामत्कारिक, अर्थात् चामत्कारिक हुनु परेन, सोझै भए पनि आखिरी अर्थ त दियो नि त, अभिधामूलकै अर्थ भए पनि त त्यसलाई पनि त शक्ति नै मान्छ नि त। शक्ति भनेको कुनै प्रतीकात्मक होला, चामत्कारिक होला, कुनै साधारण होला, हुन त भइहाल्छ नि। अब तपाईँले एउटै लुगा किन्न जाँदाखेरि पनि त एउटा लुगा चाहिँ तपाईँको 500 रुपियाँमा पनि एउटा पाइन्ट किन्नुहुन्छ होला, त्यही पाइन्टलाई तपाईँको 4000 पर्ने, 8000 10,000 पर्ने पाइन्ट पनि होलान्। अब त्यो 8000 10,000 पर्ने पाइन्टलाई चाहिँ तपाईँ चाहिँ लक्षणा व्यञ्जनातिर जानुहोस्, आखिरी साधारण अर्थ दिने कुनै शब्दले पनि 400 500 पर्ने पाइन्ट पाइयो भने पनि त्यो त एउटा सस्तो भने जस्तो त्यो अभिधाको पनि त अर्थ त छ नि, त्यो पनि त प्यान्ट हो नि भने जस्तै हो। यो शब्दको व्यापार गर्छ क्या, हेर्नुहोस्, साहित्यले नै शब्दको व्यापार गर्छ, तर त्यो कुन किसिमको अर्थको व्यापार गर्छ भन्ने कुरा हो। यसले विभिन्न किसिमका अर्थहरूको व्यापार गर्छ भन्ने कुरा हो। र साहित्यले शब्दको व्यापार गर्छ र त्यो व्यापार चाहिँ पाठक र श्रोता समक्ष निशुल्क उपहारका रूपमा जान्छ। एउटा निशुल्क उपहार पनि हो। भाषा भनेको त कलात्मक अभिव्यक्ति पनि हो। भाषा भनेको सरलै हुनुपर्छ भन्ने पनि छैन। र यो शब्द शक्ति भनेको तपाईँले अब मैले चार पाँचवटा कुरा भने मैले, यो शब्द र अर्थका बीचको सम्बन्ध हो, यो शब्दले प्रदान गर्ने अर्थ हो। अर्थविहीन शब्दहरू हुन सक्दैनन्। जहाँ अर्थ छैन त्यो शब्दमा शक्ति छैन। पानीले एउटा प्रकृतिमा पाउने तरल पदार्थ भन्ने कुराको अर्थ वहन गर्छ। यदि तपाईँले पानीले पो गर्छ त निपाले त गर्दैन होला। निपा भनेको त के हो के हो? अब त्यसरी त त्यसमा त शक्ति छैन। निपा भन्ने शब्दमा शक्ति छैन, पानी भन्ने शब्दमा शक्ति छ, किनभने पानीले एउटा वस्तु विशेषलाई अर्थ द्योतन गरिराखेको छ। अर्थविहीन शब्द हुन सक्दैनन्। शब्दहरूले अर्थको व्यापार गर्छन्। साहित्यमा चाहिँ विभिन्न किसिमका चाहिँ आलङ्कारिक, चामत्कारिक र गहन अर्थहरूको व्यापार हुन्छ, जसले गर्दा काव्यशास्त्र, काव्यहरू चाहिँ के हुन्छन् त मिठास हुन्छ, पूर्ण हुन्छन्, आलङ्कारिक हुन्छन्, काव्यिक हुन्छन्, होइन, एकदमै मर्मस्पर्शी हुन्छन्। अब शब्द शक्ति भनेको के हो भनेर भन्यो भने यिनै दुई चारवटा कुराहरू तपाईँले लेखिदिन सक्नुहुन्छ। र यो शब्दहरूले कहिले पर्यायवाची, कहिले विपरीतार्थ, कहिले के अर्थहरू प्रदान गरिराखेका हुन्छन्। अब हामीले यसका प्रकारहरू हो पढ्ने मूलत। कहिलेकाहीँ शब्द शक्तिको परिचय दिँदै यसलाई तपाईँले अलिअलि आरेखमा बनाएर पनि प्रस्तुत गर्न सक्नुहुन्छ। एक दुईवटा कुरालाई लेख्नका लागि केही फरक पर्दैन। अब यति यति लेखे पनि पुगिहाल्छ, एक दुई वाक्य लेखे भइहाल्छ। अब शब्द शक्तिलाई हामीले मूलत दुई तिनवटा कुराहरूबाट हेर्न सक्ने भयौँ। मैले निचोड खिचेँ। शब्द शक्ति यसलाई दुई तिनवटा कुराहरूबाट हेर्न सकियो हामीले। चारवटा जति कुराहरू लेखिदिनु भयो भने पनि यसमा चाहिँ केही पनि छैन, होइन? चारवटा कुरा लेखिदिनु भयो भने एउटा तपाईँको शब्द व्यापार भनेर बुझिदिनुहोस्, शब्द व्यापार भनेर बुझिदिनुहोस्, होइन? अनि यो अर्थगत शक्ति हो, यो अर्थगत रूपमा जाने शक्ति हो। यो अर्थ छैन भने त कुनै पनि चार पाँचवटा कुरालाई थिममा बुझे भइहाल्यो नि त, के हो भन्ने कुरामा त, होइन? अनि शब्द र अर्थको सहसम्बन्ध, अर्थको सहसम्बन्ध, एउटा यो शब्द पनि एकदमै हामीले बुझ्नुपर्ने, जान्नुपर्ने, अघि नै लेखिसकेका छौँ। यसलाई हामी शब्द शक्ति भन्छौँ, होइन? अनि यो चाहिँ के हो त भन्दाखेरि यो लेखेर पनि हुन सक्छ, बोलेर पनि हुन सक्छ, एउटा कुरा अर्थसहितको अभिव्यक्ति हो। अब समग्रमा जे भने पनि अर्थको व्यापार हो। यो पूर्वीय साहित्य शास्त्रको then हो, यो पूर्वीय साहित्य शास्त्रको then हो। यो पाश्चात्यमा यस्तो भन्दैन, पूर्वीय साहित्य शास्त्रको then हो, यो साहित्य शास्त्रको then हो। यो शब्द शक्तिको चाहिँ तपाईँको पूर्वीय साहित्य शास्त्रमा यसको खुबै चर्चा पाइन्छ। अब यो साहित्यका लागि अत्यावश्यकीय गुण हो, यो यति पनि भनिदिन सक्नुहुन्छ, साहित्यका लागि अत्यावश्यकीय गुण हो यो, अत्यावश्यकीय। यो भएन भने त तपाईँको साहित्य कसरी हुन्छ? साहित्य भनेको त भाषिक कला हो नि त, त्यसैले त शब्द शक्ति भएन भने आवश्यकीय गुण हो। अब यति भनेर मैले अगाडि बढेँ। अब शब्द शक्तिका प्रकारहरूमा हामी लाग्नुपर्ने हुन्छ। प्रकारहरूमा गयौँ है त। शब्द शक्तिका प्रकार तपाईँलाई कण्ठै भइसकेको छ र अभिधा, लक्षणा र मेटे है साथीहरू, मेटे है, दुई तिनवटा कुराहरू बुझ्नु न, यसमा भइहाल्छ। अब हामीले शब्द शक्ति के हो भन्ने कुरा हेऱ्यौँ। अब शब्द शक्तिका प्रकारहरूमा जाँदाखेरि सबभन्दा पहिलो प्रकार भनेको अभिधा हो। एक नम्बरमा अभिधा भन्नुहोस्, अभिधा भन्नुहोस्, शब्द शक्ति पहिलो नम्बरमा अभिधा। अब यो अभिधा, लक्षणा र व्यञ्जना भन्ने जुन छन् नि तिनवटा हो, अभिधाबाट मात्रै पनि प्रश्न आउन सक्छ 10 मार्क्सको, ख्याल गर्नुहोला। तपाईँको अभिधा भनेर सोझो अर्थ प्रदान गर्ने, जस्तै रामले भात खायो भनेर हुँदैन। अभिधाबाट त मात्रै 10 नम्बरको क्वेसन पुग्छ। तपाईँलाई अचम्म लाग्यो होला, अभिधाबाट मात्रै 10 नम्बरको क्वेसन आउँछ, लक्षणाबाट मात्रै 10 नम्बरको क्वेसन आउँछ, व्यञ्जनाबाट मात्रै 10 नम्बरको क्वेसन आउँछ। ए बाबा रे, अब तपाईँलाई फेरि अभिधा, लक्षणा, व्यञ्जना तिनटैलाई मिलाएर 10 नम्बरको क्वेसन सोध्यो भने चाहिँ के गर्ने त? त्यसो भए त्यस्तो गर्यो भने चाहिँ अलिकति छोटकरी छोटकरीमा जाने, छोटकरीमा जानुपर्छ, परिचय र उदाहरण अनि प्रकारका नामसम्म। शब्द शक्तिका बारेमा पूर्वीय आचार्यहरूको विचार चाहिँदैन, यसमा चाहिँ चाहिँदैन, चाहिँ यो आवश्यक छैन, यो त्यस्तो अब परिचयमा लेख्ने कुराहरू हुन् तिनीहरू, होइन? अब ती विद्वानहरूले चाहिँ शब्द शक्तिका बारेमा त्यति धेरै भनेको धारणाहरू पनि कमै कमै पाइन्छ, होइन? र यहाँ चाहिँ दिनु पनि पर्दैन, जरुरत छैन त्यो। त्यही भएर मैले शब्द शक्तिको हल्का परिचय मात्रै दिएको, धेरै जरुरी छैन। अब तपाईँलाई जाँचमा चाहिँ लक्षणा शब्द शक्तिलाई सोदाहरण चिनाउनुहोस् भनेर ड्याङ्गै 10 नम्बरको क्वेसन, अथवा शब्द शक्तिको परिचय दिँदै अभिधा शब्द शक्तिको अर्थबोध हुने तरिकाहरू लेख्नुहोस् भन्दै अभिधा शब्द शक्तिकै बारेमा 10 नम्बरको क्वेसन पनि आउन सक्ने हो। होइन, व्यञ्जनाबाट मात्रै पनि सोझो अर्थ दिने अभिधा, त्यति भनेर पुग्नेवाला छैन, त्यति भनेर हुँदैन, सोझो अर्थ मात्रै भन्न पनि पाइँदैन, त्यति साह्रो चाहिँ हामीले बुझ्नु हुँदैन। अब म यहाँ 10वटा जति पोइन्ट लेख्छु अभिधा शब्द शक्ति के हो भन्ने सन्दर्भमा। जाँचमा पनि बुदागत रूपमा लेखिदिनु होला, प्याराग्राफमा वर्णन गर्नु हुँदैन। अभिधा शब्द शक्ति भन्नुहोस् पहिलो, यहाँनिर पहिलो र आधारभूत, पहिलो र आधारभूत अर्थ हो यो, आधारभूत बेसिक अर्थ हो, यसलाई टेकेर मात्रै अरूमा जाने हो। पहिलो र आधारभूत अर्थको तह हो यो, अर्थको तह हो, पहिलो अर्थ हो, आधारभूत तहको अर्थको रूपमा यसलाई हामी अभिधालाई लिन सक्छौँ। यो सामान्य जनजीवनमा प्रचलित अर्थ हो यो, जनजीवनमा प्रचलित अर्थ, जे प्रचलनमा चलेको छ त्यही अर्थ चाहिँ अभिधा हो यो, सामान्य जनजीवनमा प्रचलित अर्थ हो यो। यसलाई वाच्यार्थ भनिन्छ, तपाईँलाई थाहा छ होला, यसलाई वाच्यार्थ भनिन्छ। भनिने किन वाच्यार्थ भनियो यसलाई भन्दाखेरि वाच्य भनेको त अब जे बोलिन्छ त्यही रूपमा ग्रहण हुने क्या, जे बोलिन्छ हैन, बोलिन्छ सोझै ग्रहण हुने, सोझै ग्रहण हुने हो यो, ग्रहण हुने अर्थ हो यो, ग्रहण हुने, जे बोलिन्छ त्यही ग्रहण हुने अर्थ हो यो। यसलाई हामी वाच्यार्थ भन्छौँ। सोझो अर्थको रूपमा लिइने, जे बोलिन्छ त्यही। घर भने घरै बुझ्ने, कलम भने कलमै बुझ्ने, लेख्ने साधन बुझ्ने, मोबाइल भन्यो फोन गर्ने साधन बुझ्ने, जे भन्यो त्यही अर्थ बुझ्ने, सोझो वाच्यार्थ भनिन्छ। र यो अर्थ भनेको चाहिँ जहिले पनि निश्चयात्मक र असन्दिग्ध हुन्छ। यो कस्तो हुन्छ? निश्चयात्मक हुन्छ यो अर्थ, निश्चयात्मक र असन्दिग्ध हुने, असन्दिग्ध, असन्दिग्ध हुने अर्थ हो यो। हुने के हो यो भनेको? निश्चयार्थक भनेको निश्चय हुने, निश्चितै भएको। अनि असन्दिग्ध भनेको चाहिँ शङ्का गर्न नपर्ने, शङ्का गर्नु नपर्ने। सन्दिग्ध भन्यो भने पुलिसले सन्दिग्ध व्यक्तिहरूलाई समात्यो भन्छ नि, सन्दिग्ध भनेको शङ्का गर्ने, असन्दिग्ध भनेको शङ्का गरिरहनु नपर्ने। यस्तो किसिमको अर्थलाई हामी अभिधा अर्थ भन्छौँ, जो चाहिँ निश्चयका, किताब भनेपछि किताबै, दायाँ बायाँ कुरै भएन, किताब भनेपछि यही हो, यसमा केही शङ्का गर्नु छ? छैन, जे छ प्रचलनमा छ। अब कलम भने कलमै, टोपी भने टोपी नै, होइन? जे बुझ्यो, जे जनजीवनले जे प्रचलनमा ल्यायो त्यही नै हो। र हो अर्थमा दुविधा नहुने हो यो। असन्दिग्ध भनेको कुनै शङ्का, दुविधा, कुनै विरोधाभास नहुने हो यो, असन्दिग्ध हुन्छ, यसरी बुझ्नु होला। र यो चाहिँ साहित्यका लागि खासै उपयोगी चाहिँ होइन ल, साहित्यका लागि कम उपयोगी भन्नु न, उपयोगी नै हुने पनि होइन, नहुने पनि होइन, यो कम उपयोगी हो ल। तर लक्षणा र व्यञ्जना चाहिँ के हुन्छ त? सबभन्दा बढी उपयोगी हुन्छ साहित्यका लागि। तर अभिधा चाहिँ त्यसो भए कामै लाग्दैन त? लाग्छ। कथा उपन्यासहरूमा प्रशस्त मात्रामा अभिधा शब्द शक्तिको प्रयोग भएको हुन्छ। अनि अभिधाबाट पनि अर्थ एक किसिमको राम्रो अर्थ, सरल भाषा, स्पष्ट शैली पनि कहिलेकाहीँ मिठो बनेर आउँछ क्या, मिठो बनेर आउँछ, होइन? छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन भन्दा त्यस्तो अभिधा छैन क्या त्यहाँ। के अभिधा छ र? मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्दा अभिधा नै हो त्यो, लक्षणा भन्ने त्यहाँ छैन, तर कति मिठो छ, कति राम्रो छ। तर अभिधा चाहिँ कामै लाग्ने भने चाहिँ होइन, तर कम। फेरि अब अरू ठाउँमा चाहिँ फेरि देवकोटाले नै पनि लाक्षणिकता प्रयोग गरेका छन् नि त। फेरि चन्द्रमालाई चन्द्रमा हेर्छिन् धरती र आकाश भन्यो भने त अब हेर्नुहोस् त लाक्षणिकता छ त्यहाँनिर। अब यस्ता कुराहरू हुन्छन्। अभिधा चाहिँ कामै नलाग्ने चाहिँ होइन, तर साहित्यमा, अनि यसले संस्कृत साहित्यमा पनि कम महत्त्व पाएको छ। यसले लक्षणा र व्यञ्जनाको धेरै चर्चा गरे, होइन? संस्कृत साहित्यमा पनि यसले के गर्यो त? संस्कृत साहित्यमा पनि यसले कम महत्त्व पायो, कम महत्त्व पाएको, कम महत्त्व पाएको है यो अभिधा, के अरे अभिधा शब्द शक्तिले चाहिँ। लक्षणा र व्यञ्जनाले धेरै महत्त्व पाए, तर अभिधाले चाहिँ अब सोझो अर्थ बताउने अभिधा, अब त्यति त तपाईँले बुझ्नु नै भएको छ नि। मैले यहाँ के सोझो अर्थ भनेर ऊ यहाँ लेखेँ, सोझै ग्रहण हुने भनिसकेँ त। अब यहाँ मैले सोझो अर्थ भनेर अर्थ पनि सोझो र बाङ्गो भन्ने चाहिँ हुँदैन क्या, त्यस्तो भन्नु पर्दैन। सामान्य अर्थ र विशिष्ट अर्थ भने पनि हुन्छ। बरु प्रतीकात्मक लाक्षणिकता नभएको, होइन, जनजीवनले चाहिँ सामान्य रूपमा बुझ्ने, होइन। अब सोझो मात्रै पनि किन भन्नु, तर यसो भनौँ, अब यो अभिधा शब्द शक्ति भनेको चाहिँ संस्कृत साहित्यमा पनि कम महत्त्व पाएको, साहित्यमा पनि कम प्रयोग हुने। तर एउटा कुरा चाहिँ के हो भन्नु होला भने लक्षणा र व्यञ्जनामा पुग्नलाई, लक्षणा र व्यञ्जनामा पुग्नका लागि व्यञ्जनामा पुग्न अभिधाको बाटो भएर जानुपर्छ। यो कुरा पनि तपाईँले लेख्नुपर्छ। अभिधाको बाटो भएर जानुपर्ने हुन्छ। के भने होला यो? के भने होला यो भन्दाखेरि यदि अभिधा शब्द शक्ति थिएन भने लक्षणा र व्यञ्जना हुँदैन थियो। पहिला अभिधा छ अनि मात्रै लक्षणा र व्यञ्जना भएको, एकैचोटि लक्षणा र व्यञ्जना भएको होइन। किन भन्नु होला भने मुख्यार्थमा बाधा भएपछि मात्रै लक्षणा हुने हो, होइन? लक्षणा र व्यञ्जनामा पुग्नलाई पहिलो शर्त हो यो।
अनि बाउआमा नभएको भए छोराछोरी हुँदैनथे भने जस्तै हो यो। कसरी हुन्थे बाउआमा नभएको भए छोराछोरी, होइन? त्यसो हुँदाखेरि ती लक्षणा र व्यञ्जनाको तहमा पुग्नका लागि अब व्यवहारिक जीवनमा बढी उपयोगी हुने अर्थ हो यो। तर के हुन्छ भन्नुला भने कहिलेकाहीँ त व्यवहारिक जीवनमा पनि लक्षणा पनि प्रयोग हुन्छ, व्यञ्जना पनि प्रयोग हुन्छ, तर बढी भन्नुभएको छ तपाईँले, ठिक छ, बढी नै हुन्छ। अनि अभिधा छ र पो त लक्षणा र व्यञ्जना भएको त, यदि अभिधा नै थिएन भने त लक्षणा र व्यञ्जना हुँदैन थियो भन्ने यसको आशय हो क्या, होइन? मुख्य अर्थमा बाधा भएर मात्रै अगाडि बढ्नु पर्यो नि त। अभिधा लक्षणा त आधार प्रदान गर्छ क्या यसले चाहिँ। र अब तपाईँको यो चाहिँ लक्षणा र व्यञ्जनालाई पनि यसले चाहिँ के गर्छ त, लक्षणा र व्यञ्जनालाई पनि यसले चाहिँ आधार प्रदान गर्छ, व्यञ्जनालाई आधार प्रदान गर्ने हुन्छ यो, आधार प्रदान गर्ने, लक्षणा र व्यञ्जनालाई पनि आधार प्रदान गर्छ यो। त्यसैले अभिधा छ भने मात्रै लक्षणा छ, होइन, व्यञ्जना छ, नत्र यत्तिकै चाहिँ हुँदैन, अभिधा मात्रै चाहिँ हुँदैन, के अरे लक्षणा व्यञ्जना मात्रै चाहिँ हुँदैन। मसी हालिहालेँ ल, एक मिनट, ठ्याम्मै लेख्नै पो छोड्यो त हौ। ल अब अगाडि बढेँ है त। अब अभिधा भनेको अब अझै तपाईँलाई लेख्न केही बुँदाहरू लेख्न मन लाग्यो भने तपाईँले भने जस्तो सोझो अर्थ भनेर लेख्नुहुन्छ भने पनि लेख्नुहोला, यसमा केही फरक पर्दैन। सामान्य र सोझो अर्थ अघि पनि लेखिसक्यौँ, कति लेख्नु र यसलाई, होइन? सोझो अर्थ अब यो लेख्नु जरुरत छैन। अब मैले तपाईँलाई यसको परिभाषासम्म केही बुँदाहरूमा भने। अब अभिधा अर्थबोध हुने तरिकाहरू भन्नुहोस्। अभिधा अर्थबोध हुने तरिका, अभिधा अर्थबोध हुने तरिका, अर्थबोध हुने तरिका कसरी कसरी अभिधा बुझ्ने त? अब अभिधा अर्थबोध हुने तरिकाहरू के के आधारमा अभिधाको अर्थबोध हुन्छ यसलाई हेरौँ है त। सबभन्दा पहिलो भनेको एक नम्बरमा व्यवहार, एक नम्बरमा व्यवहार। यस्तो कुराहरू 10 नम्बरको क्वेसन आयो भने लेख्नुपर्ने हुन्छ हामीले। व्यवहार, व्यवहार सामान्य व्यवहारिक भाषा र शब्द प्रयोगहरू अभिधामूलक हुन्छन् है त। सामान्य व्यवहारिक शब्दहरू, व्यावहारिक शब्दहरू, व्यवहारिक शब्दहरू अभिधामूलक हुन्छन्। अभिधामूलक हुने, व्यवहारबाट अभिधामूलक नै कुरा बुझिन्छ। अभिधामूलक हुने, जस्तै भात खान आऊ, भात खान आऊ, यो के हो र? यसमा के छ र तपाईँको? भात खान आऊ भन्दा कुनै लक्षणा व्यञ्जना बुझ्नुपर्ने छ र? सामान्य व्यवहारिक सन्दर्भहरू त तपाईँको अभिधामूलक त हुन्छन् नि, कसले होइन भन्छ? सामान्य व्यवहारिक सन्दर्भहरू प्रसङ्गहरू अभिधामूलक हुन्छन्। त्यसैले व्यवहारबाट, सामान्य व्यवहारबाट अभिधा अर्थ बोध हुन्छ, अभिधा अर्थ प्राप्त हुन्छ भन्ने यसको आशय हो, यसको सन्दर्भ हो। अब 2 नम्बरमा जानुहोस् त। पहिलो के रहेछ? व्यवहार रहेछ। 2 नम्बरमा कोष, कोष, कोष भनेको बुझ्नुहुन्छ नि, शब्दकोश हो। शब्दकोशले प्रदान गर्ने, शब्दकोशले प्रदान गर्ने, शब्दकोशले प्रदान गर्ने पहिलो अर्थ, शब्दकोशले प्रदान गर्ने पहिलो अर्थ। हुन त शब्दकोशले धेरैवटा अर्थ प्रदान गर्छ, तर त्यो मध्येको पनि पहिलो अर्थ चाहिँ के हुन्छ? जहिले पनि के हुन्छ त? अभिधामूलक कि लक्षणामूलक कि व्यञ्जनामूलक हुन्छ? पहिलो अर्थ चाहिँ अभिधामूलक हुन्छ।
अभिधामूलक हुन्छ। शब्दकोशले जहिल्यै पनि पहिलो अर्थ चाहिँ अभिधामूलक हुने गर्छ। जस्तै पानी, पानी प्रकृतिमा पाइने एक प्रकारको तरल पदार्थ। यही हो नि त अभिधा अर्थ त। शब्दकोशले दिने पहिलो मिनिङ त यही हो नि। भनेपछि व्यवहारबाट पनि अभिधामूलक अर्थ प्राप्त हुँदो रहेछ। त्यही भएर यसलाई प्राथमिक अर्थ भनिएको होला भन्दै हुनुहुन्छ। हो नि, प्रारम्भिक अर्थ त हो नि, यो त प्रारम्भिक अर्थ हो। व्यवहारमा, सामान्य व्यवहारमा प्रयोग हुने शब्द अभिधामूलक नै हुने भए, अनि शब्दकोशले दिने अर्थहरू पनि के हुने भए त? अभिधामूलक नै हुने भए पहिलो अर्थ, होइन? तर कहिलेकाहीँ मान्छेले यो पानी भन्ने शब्दलाई लक्षणाको रूपमा पनि प्रयोग गरिराखेका हुन्छन् है। म त उनलाई देखेर पानी पानी भएँ भन्छन् कसै कसैले। त्यो चाहिँ साँच्चीकै म पानी हुन सक्छु त? सक्दिनँ नि। पानी भन्ने शब्द त कहिलेकाहीँ त्यो लाक्षणिक रूपमा पनि प्रस्तुत हुन्छ, तर कतिपय शब्दहरू स्वयंमा लाक्षणिक पनि हुन्छन् हेर्नुहोस्। तर जेसुकै भए पनि शब्दकोशले प्रदान गरेको पहिलो अर्थ चाहिँ के हुन्छ त? अभिधामूलक नै हुन्छ। 3 नम्बरमा जानुहोस् त, विवृति भन्छ अर्को। विवृति, विवृति, विवृति भन्छ तेस्रो। अभिधा अर्थ बोध हुने अर्को तरिका भनेको विवृति। यो भनेको चाहिँ व्याख्या वर्णन गरिएको अर्थ हो। यो व्याख्या वर्णन गरेपछि, व्याख्या वर्णन गरिदिएपछि के हुन्छ? गरिदिएपछि अभिधा अर्थबोध हुन्छ, अभिधा अर्थबोध हुन्छ, अर्थबोध हुन्छ। हुने भन्दा भएको हुने। जस्तै तपाईले कुनै शब्दको अर्थ बुझ्नु भएन, मैले व्याख्या गरेर बुझाइदिएँ। अब तपाईलाई कुन अर्थ प्राप्त भयो त? लक्षणा प्राप्त भयो कि व्यञ्जना प्राप्त भयो कि अभिधा भयो? अभिधा हुन्छ क्या। जब कुनै विषयवस्तुलाई व्याख्या गरेर भनिन्छ नि, हो त्यो व्याख्याबाट प्राप्त हुने अर्थ चाहिँ के हुन्छ त? अभिधामूलक हुन्छ। त्यस्तो अर्थ चाहिँ व्याख्या वर्णन गरिदिएर प्राप्त गर्ने अर्थ चाहिँ, जस्तै उदाहरणको लागि नि एउटा निहत्था भन्ने शब्द लेखिदियौँ हामीले, निहत्था। अब कसैले बुझेन, अब निहत्था पो बुझेन त, कमजोर भन्ने त बुझ्छ होला नि त, कमजोर दुर्बल भन्ने त बुझ्छ होला नि त, दुर्बल। अब मैले व्याख्या गरेर राम निहत्था भएको छ मानिलिउँ न। अब यसरी जब जब यसलाई इन्टरप्रेट गर्न थालिन्छ, व्याख्या गर्न थालिन्छ, बुझाउन थालिन्छ भनेपछि त त्यो त अभिधा बुझाइदिने त हो नि, लक्षणा बुझाउनु पर्दैन, अभिधा बुझाइदिने हो। जब कुनै कुरालाई व्याख्या विश्लेषण गरेर कसैलाई अर्थ बोध गराइन्छ तब त्यहाँनिर के प्राप्त हुन्छ त? अभिधा अर्थ प्राप्त हुन्छ। अर्को 3 नम्बर भने मैले, 4 नम्बरमा व्याकरण भन्ने छ। व्याकरणले पनि के गर्छ त? अभिधा अर्थ नै दिन्छ। व्याकरणले पनि के दिन्छ? कहिल्यै पनि घुमाउरो अर्थात् प्रतीकात्मक साङ्केतिक अर्थ दिँदैन। 4 नम्बरमा व्याकरण, व्याकरणले पनि के गर्छ? कहिल्यै पनि व्याकरण त्यो साहित्यिक र लाक्षणिक व्यञ्जनात्मक हुँदैन नि। व्याकरणमा सामान्यार्थक शब्दको प्रयोग गरिने भएको हुनाले यो अभिधामूलक हुन्छ क्या। व्याकरणमा सामान्य अर्थ प्रदान हुने गरी व्याकरणलाई भन्नु न, सामान्य अर्थ प्रदान हुने गरी प्रयोग गरिन्छ, प्रयोग गरिने हो। व्याकरणिक भाषा र साहित्यिक भाषा अलग हुन्छ, यो कुरा तपाईले जानेको हो, बुझेको हो है। तर कहिल्यै पनि तपाईले व्याकरणमा चाहिँ आलङ्कारिक प्रयोग हुँदैन नि, तपाईलाई थाहा छ होला। व्याकरणमा आलङ्कारिक प्रयोग गरिँदैन क्या सामान्यतया, किनभने त्यो व्याकरणले कहिल्यै पनि त्यसरी घुमाउरो लाक्षणिक व्यङ्ग्यात्मक त्यस्तो अर्थ प्रदान गर्दैन। साहित्यहरूले गर्छन्, व्याकरण त सोझो त हो नि।
व्याकरणमा त अब काल भनेको फलानु यस्तो उस्तो, व्याकरणमा दिने उदाहरणहरू पनि लाक्षणिक उदाहरणहरू दिइँदैन। व्याकरणले त जहिल्यै सोझो अर्थ नै प्रदान गरिदिन्छ क्या, कहिल्यै पनि व्याकरणले त्यसरी घुमाउरो अर्थ दिने भन्ने हुँदैन। व्याकरणबाट पनि सोझो अर्थ प्राप्त हुन्छ। 5 नम्बरमा जाउँ, आप्तवाक्य भन्छ अर्को। आप्तवाक्य, आप्तवाक्य, आप्तवाक्यले पनि के गर्छ त? सोझो अर्थ प्रदान गर्छ। आप्तवाक्य भनेको पहिला बुझ्नु पर्यो के हो त आप्तवाक्य। आप्तवाक्य भनेको महान वाणीहरू हुन्। महान वाणीहरू, महान वाणीहरू, बुद्ध वाणी, देव वाणी, बुद्ध वाणी, गान्धी वाणीहरू, बुद्ध वाणी, वेद वाणीहरू, वेदमा भएका वाणीहरू, भनाइहरू। अनि मैले यहाँ उदाहरण दिन बिर्सिएछु। रामले भात खायो भन्दा भइगयो नि उदाहरण त, रामले भात खायो भन्दा भइगयो नि यसको उदाहरण। रामले भात खायोमा के अर्थ छ? व्याकरणको भूतकालको अर्थ छ नि, अरू के हुन्छ भन्नु न? त्यो त सोझो अर्थ भइगयो नि। बुद्ध वाणी, वेद वाणी, गान्धी वाणी हुन सक्लान्, गान्धी वाणीहरू हुन सक्लान्, केही अब कुनै ऋचाहरू हुन सक्छन्, वेदका ऋचाहरू इत्यादि। जस्तै यसबाट सोझो अर्थ नै प्राप्त हुने हो के, फरक अर्थ प्राप्त हुँदैन। जस्तै अतिथि देवो भव भन्यो, अतिथि देवो भव, अतिथि देवो भव, यस्ता खालका सूक्तिहरू, मन्त्रहरू कति हुन्छन् हाम्रो। ल भन्नुहोस् त, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, होइन, उपदेशहरू, होइन, बुद्धम शरणम गच्छामि, यस्ता खालका भनाइहरू हुन्छन् नि, होइन। अहम ब्रह्मास्मि सुन्नु भएको छ होइन? संस्कृतकै हुन्छन् भन्ने होइन, नेपालीका पनि हुन सक्छन्, होइन। अतिथि देवो भव, विद्याधनम सर्वधनम प्रदानम, यस्ता सूक्तिहरू हुन्छन् नि, कोही मान्छेले भनेका कथनहरू पनि हुन सक्छन्, होइन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर कत्रो भने देवकोटाले, त्यो पनि एक प्रकारको आप्तवाक्य जस्तै भइसक्यो। अब यस्ता चर्चित वाणीहरूलाई आप्तवाक्य भन्छ। ऋषि मुनिहरूले बोलेका वाक्यहरू, कोही महान व्यक्ति महापुरुषहरूले प्रयोग गरेका वाक्यहरू कहिल्यै पनि सोझो अर्थ नै दिन्छन् तिनीहरूले, त्यो घुमाउरो अर्थबाट बुझाउने गरी त्यसरी प्रयोग गरिएका हुँदैनन् त्यस्ता किसिमका भनाइहरू। त्यसैले आप्तवाक्यबाट पनि के अर्थ प्राप्त हुन्छ त? अभिधानै अर्थ प्राप्त हुन्छ। अब लास्ट एउटा छ 6 नम्बरमा, उपमान भन्छ। उपमान, उपमानबाट पनि अभिधा अर्थबोध हुन्छ। उपमान भनेको चाहिँ तुलना गरेर बुझाउने हो। उपमान, उपमा दिएर, उपमा दिएर, दिएर, यसको मतलब तुलना गरेर भनेको, तुलना गरेर, तुलना गरेर अभिधा अर्थ प्राप्त हुने, अभिधा अर्थ प्राप्त हुने, प्राप्त हुने। कतिपय शब्दहरू अर्थबोध नभएको खण्डमा तुलना गरेर बुझाइन्छ। जस्तै अर्ना भन्यो भने, अर्ना भन्यो भने भैँसी जस्तै भनेपछि ए भैँसी त रहेछ नि, भैँसी जस्तै। भर्खरसम्म अर्ना भन्ने बुझेको थिएन, अहिले त भैँसी जस्तै भनेर तुलना उपमा राखिदिएपछि त ठ्याम्मै बुझिहाल्छ। बाघ नबुझ्ने मान्छेलाई बिरालो जस्तै भनेर बुझाउन सकिन्छ, होइन, बुझ्न सकिन्छ। सादृश्यीकरण गरेर धेरै कुरा बुझ्न सकिन्छ। भाषा सिक्ने सादृश्यीकरण गरेर त हो नि, उपमा राखेर बुझ्नलाई धेरै सहज हुन्छ भाषा भनेको। यो चाहिँ भाषाको सन्दर्भमा। अब तपाईँले अघि मलाई भन्दै हुनुहुन्थ्यो अभिधा भनेको त सोझो अर्थ हो नि त, अब त्यति लेखेर पुग्छ? यहाँ छवटा कुरा मैले तपाईँलाई अभिधा कसरी प्राप्त हुन्छ भनेर लेखेँ, एउटा व्यवहार लेखेँ, एउटा विवृत्ति लेखेँ, एउटा व्याकरण लेखेँ, एउटा कोष लेखेँ, एउटा आप्तवाक्य लेखेँ, अर्को उपमान लेखेँ। यी छवटा माध्यमबाट चाहिँ अभिधा अर्थ प्राप्त हुन्छ भन्ने कुरा तपाईँले, म भन्दैछु अभिधाबाट 10 नम्बरको क्वेसन आउँछ, अभिधाबाट सिङ्गल। अब यसका प्रकार त पढ्नै बाँकी छ। तपाईँले सोझो अर्थ मात्रै भनेर पुग्छ भन्ठान्नु भएको छ कतिजनाले, त्यस्तो हुँदैन। लक्षणाबाट उस्तै हुन्छ, अभिधाबाट उस्तै हुन्छ। तपाईँको अभिधा र अभिधा पनि कम शक्ति भएको सब होइन, अभिधाले पनि कहिलेकाहीँ के गर्छ त एकदमै साहित्यका लागि चाहिँ मुख्य भूमिका नै खेलिराखेको पनि हुन सक्छ। अभिधा त्यस्तो साह्रो कामै नलाग्ने अर्थ होइन नि त यो त। यो त जे भए पनि समाजमा चलन चल्तीको चलेको। मेटेँ है साथीहरू, अब अभिधाका प्रकारहरू, अभिधाका प्रकारहरू, लक्षणाका प्रकारहरू 8वटा छन्, अभिधाका प्रकारहरू 3वटा छन्। हेर्नुहोस् प्रकारहरू, अभिधाका प्रकारहरू, अभिधाका प्रकारहरू। एक नम्बरमा रूढ अभिधा, एक नम्बरमा रूढ अभिधा भन्छ। रूढ अभिधा ख्याल गर्नुहोस् है, समाजमा स्थापित भएका मूल शब्दहरूबाट उत्पन्न हुने अर्थ हो यो। टिप्नुहोस् एक दुईवटा बुँदामा। समाजमा स्थापित भएका, समाजमा स्थापित भएका, समाजमा स्थापित भएका मूल शब्द है, मूल शब्द, व्युत्पन्न होइन, मूल शब्दबाट प्राप्त हुने अर्थ। यो साधारण भइहाल्यो, अघि पनि हामीले लेखिसक्यौँ। प्राप्त हुने अर्थ हो यो, यसलाई रूढ अभिधा भन्छ। अझै एउटा बुँदा लेख्नुहोस् अनि उदाहरण दिउँला। रूढ अभिधा भनेको कस्तो हो त? यो व्युत्पादन गर्न नसकिने शब्दहरू हुन्। व्युत्पादन गर्न नसकिने, व्युत्पादन गर्न नसकिने। व्युत्पादन भनेको फुटाएर हेर्ने, त्यसको बनोट देखाउन नसकिने शब्दहरूबाट प्राप्त हुने अर्थहरूलाई चाहिँ। अब यसलाई अर्को अर्थमा बुझ्नुहुन्छ भने यो प्रकृति, प्रत्यय, उपसर्ग आदिका को संयोग नभएका, हैन, उपसर्ग प्रत्यय, उपसर्ग प्रत्यय आदिको संयोग नभएका, संयोग नभएका, नभएका रूढ, रूढ भनेर मैले अघि पनि भनिसकेँ, रूढ अर्थ प्रदान गर्ने शब्दहरू प्रदान गर्ने, जस्तै भन्नुहोस्, अब जस्तै भनिदिनुहोस्, अब यहाँभन्दा बढ्ता लेख्नु पनि पर्दैन। जस्तै अब पानी, पानी, घर, हेर्नुहोस् है, घर चाहिँ घ प्लस र भएको हो र पान प्लस इ भएको हो पानी हो त? हो भने हो भन्नुहोस् त ल, होइन नि त। यो त टुक्रा पार्न नमिल्ने शब्दहरू हुन् नि त यिनीहरू त। वन, वन, सुन, होइन, खेल आदि मूल शब्दबाट यो रूढै भएको हुन्। पहाड, प्ल प्लस प प्लस हाड भएको त होइन होला, होइन? यस्ता त कतिवटा उदाहरण लेख्नु र जतिवटा लेखे पनि हुन्छ, 50वटा लेखे पनि हुन्छ, 100वटा लेखे पनि हुन्छ। अब 2 नम्बरमा जानुहोस्। 1 नम्बरमा रूढ अभिधा गएँ है, 2 नम्बरमा छिटो सार्नु होला, सजिलो रहेछ होइन यो रूढ अभिधा भनेको। अब यो प्रकार सकेर मात्रै आज छोड्छौँ। 2 नम्बरमा अर्को छ यौगिक अभिधा भन्छ। यौगिक अभिधा, यौगिक अभिधा, यौगिक अभिधा। ल हेर्नुहोस् है, अब ल यौगिक अभिधा भनेको चाहिँ टुक्रा पारेर अर्थ बुझ्न सक्ने, टुक्र्याएर पनि अर्थ बुझ्न सकिने, टुक्र्याएर छुट्टा छुट्टै अर्थ पनि बुझ्न सक्ने। ल यो लेखेँ, ल छुट्टा छुट्टै रूपमा पनि अर्थ बुझ्न सक्ने, अर्थ बुझ्न सक्ने, बुझ्न सकिने। एउटा पोइन्ट यहाँनिर लेखेँ मैले। छुट्याएर टुक्रा पारेर पनि त्यसलाई बुझ्न सकिन्छ, हेर्नुहोस् है, व्युत्पादन गरेर पनि हेर्न सकिन्छ त्यसलाई, ख्याल गर्नुहोला। अनि यो चाहिँ अब घरेलु ठिक छ, घरेलु ठिक छ मैले माने। अब ख्याल गर्नुहोला है, उपसर्ग, प्रत्यय, समास आदि भएका शब्दहरू यसमा पर्छन्। शब्दबाट नामै त यौगिक छ, योग भएका हो नि त।
प्राप्त हुने अर्थ, प्राप्त हुने अर्थ हो यो। अब जस्तै दिए भइहाल्छ, छुट्टा छुट्टै रूपमा पनि बुझे हुन्छ यसलाई। हेर्नुहोस्, हिम नदी, हिम नदी एउटै शब्द हो नि हुन त, तर यसलाई हिम र नदी भनेर बुझ्न पाइयो। हिम प्लस नदी, यो चाहिँ तपाईँले दुईटा अलग अलग रूपमा बुझ्न पाइयो क्या। हिमलाई पनि छुट्टै बुझ्न पाइयो, नदीलाई पनि छुट्टा छुट्टै बुझ्न पाइयो, छुट्टा छुट्टै रूपमा पनि बुझ्न सकिन्छ। विद्या, विद्यालय, यहाँ पनि यसलाई दुई तरिकाले हेरिन्छ। एउटा विद्या भन्ने शब्द छ, अर्को आलय भन्ने छ। आलय भनेको विशेष ठाउँ हो, विद्या भनेको विद्या नै हो। यसरी पनि यसलाई हेर्न सकिन्छ। अब घरेलु, घडेरी, पाखा, ए भनेर पनि हेर्न सकिन्छ। ठिक छ, पाखे भन्ने शब्दलाई पाखा ए भनेर हेर्न सकियो। पाखा ए, पाखे, यसरी आउने जो अर्थहरू छन् नि, यिनीहरू चाहिँ यौगिक अभिधा हुन्छन्। योग भएर बनेका शब्दहरूबाट प्राप्त हुने जो अभिधा अर्थ हुन्छ त्यसलाई यौगिक अभिधा भनिन्छ। अब तेस्रो छ, तेस्रो चाहिँ अलिकति योसँग भिड छ है त, तेस्रो चाहिँ योसँग अलिकति जुत्छ। अब योगरूढ अभिधा भन्छ, बडो अनौठो छ यो, अलिकति यहाँ छिटो सारिहाल्नुहोस्। अब 3 नम्बरमा योगरूढ अभिधा, योगरूढ अभिधा, योगरूढ अभिधा। योग भएका तर समाजमा रूढ भएका, समाजमा रूढ भएका शब्दहरूबाट प्राप्त हुने अर्थ, रूढ भएका। यहाँ समास पनि पर्छ। जस्तै यहाँ दाजुभाइ भन्ने शब्दलाई छुट्टा छुट्टै हेर्न पाइयो कि पाइएन भन्नुहोस् त? दाजु र भाइलाई छुट्टा छुट्टै हेर्न पाइयो नि कि पाइएन भन्नु मलाई? दाजु र भाइ हेर्न पाइयो नि छुट्टा छुट्टै, दाजु एउटा भाइ एउटा, दुईटा मिलेर दाजुभाइ भयो, हामीलाई थाहा भएकै कुरा हो होइन? सान नानी भनेर यसलाई पनि त हेर्न पाइयो नि, यो चाहिँ अघिको यौगिक अभिधामा पर्छ है। सान नानी, सानी नानी, यसलाई पनि हेर्न पाइयो, टुक्र्याएर पनि हेर्न पाइयो समासमा। तर योग भएका तर समाजमा रूढ भएका शब्दबाट प्राप्त हुने अर्थ, प्राप्त हुने अर्थ। योग भएको हुन्छ तर योग भइकन रूढ भएको हुन्छ, त्यत्तिकै हुँदैन फेरि है। अथवा यसलाई तपाईँले के बुझ्नुहोस् भने नि, विशेष अर्थमा रूढ भएका हुन्छन् यिनीहरू, त्यत्तिकै हुँदैन, त्यत्तिकै अर्थ हुँदैन, विशेष अवस्थामा रूढ भएका शब्द हुन्छ नि, विशेष अर्थमा रूढ भएका है, यति बुझ्नुहोस्, विशेष अर्थमा रूढ भएका। जस्तै भन्नुहोस् अब, जस्तै माछा पुछ्रे, यो चाहिँ किन यहाँ पर्यो लु भन्नुहोस् त मलाई। त्यहाँ अघिकोमा पनि यौगिकमा पनि समास पर्थ्यो, यहाँ पनि समास पर्छ, किन यसरी भएको होला हौ? है तेरिका, अब कसरी थाहा पाउने यो माछा पुछ्रे भन्ने शब्द यौगिक अभिधा हो कि रूढ अभिधा हो त? माछा पुछ्रे भने त हिमाल हो नि, हिमालको रूपमा रूढ भएको छ, यो त हिमाल हो नि त। माछा पुछ्रे भनेको त हिमालका रूपमा रूढ भएको छ, यो हिमालका रूपमा रूढ भएको छ नि त। यो त दाजुभाइ त रूढ भएको शब्द होइन नि त, हो रूढ भएको छ, यो हिमालका रूपमा रूढ भएको छ। पिताम्बर भन्ने शब्द जुन छ नि, पिताम्बर, पिताम्बर, यो पनि के का रूपमा रूढ भएको छ भन्नुहोस् त? विष्णु भगवानका रूपमा भएको छ यो। यो चाहिँ विष्णु भगवान, पिताम्बर भन्ने बित्तिकै विष्णु भगवानलाई बुझिन्छ, यो रूढ भएको अर्थ हो क्या यो। यस्तोलाई चाहिँ तपाईँको हो पहेँलो, पहिला पहिला चाहिँ पहेँलोलाई पिताम्बर भन्थे, तर अहिले त तपाईँको त्यो रूढ भएर चाहिँ यो के भयो त, यो योग चाहिँ योग तर रूढ भएको के, समाजमै प्रचलित भएको के त्यो। जस्तै तपाईँको छ नि अब बहुव्रीहि समासहरू सबै यसमा पर्छन् क्या, होइन? त्यो किन त्यो अप्ठ्यारो उदाहरण लिनु, लामकाने भनिदिउँ न, लामकाने, अब यो त बोको हो नि, बोको, अरूलाई लामकाने भनिँदैन। हात्ती पाइले भन्यो भने त रोग हो नि त, त्यसैले विशिष्ट अर्थमा जब रूढ हुन्छ त्यसलाई भनिन्छ लाल पूर्जा। मजाले लाल पूर्जा, लाल पूर्जा भन्ने शब्दलाई हेर्नुहोस् त, लाल पूर्जा जति सबैलाई बुझिन्छ र रातो जति सबैलाई बुझिन्छ र होइन, जग्गाको जग्गा धनी, यो चाहिँ धनी पूर्जालाई मात्रै चिनिन्छ। यो भनेको त धनी पूर्जा हो नि त। त्यसैले रूढ भएको हुनु पर्यो समाजमा, बनेको तर रूढ भएको हुनु पर्यो। तर अघिकोमा चाहिँ योग मात्रै भए पुग्थ्यो, यौगिकमा चाहिँ जोडिए मात्रै पुग्ने, अनि यसमा चाहिँ जोडिएर पनि के हुने त? रूढ हुने। अनि अघिको त्यो सुरुको अभिधा भनेको त रूढ अभिधा भनेको त त्यो सामान्य शब्द भइहाल्यो, होइन? ब्लू बुक भन्नुभएको छ, हो नि। ब्लू बुक जति सबै ब्लू बुकलाई भन्ने हो र गाडीहरूकोमा रूढ भएको छ नि त त्यो त, मोटर बाइकको ब्लू बुक, लाल पूर्जा, लामकाने, पिताम्बर, होइन, माछा पुछ्रे जस्ता शब्दहरू त समाजमा स्थापित भएका छन्। त्यसैले त्यसलाई भन्छ यौगिक अभिधा, के अरे योगरूढ अभिधा। अनि यौगिक भनेको चाहिँ थपक्कै नै गाँसिएर शब्द आयो भने त्यो यौगिक भइहाल्यो, अनि मूल शब्द भयो भने त्यो रूढी अभिधा भइहाल्यो। यी तिनवटा प्रकारहरू हुन्। अब उदाहरण सहित दिनु पर्यो भने सकिन्छ हो। यो भयो अभिधा शब्द शक्ति। अभिधा शब्द शक्ति यसैबाट अब 10 नम्बरको क्वेसन आयो भने पनि पुग्ने रहेछ कि रहेनछ? लु भन्नुहोस् त, पुग्दो रहेछ नि त। अभिधा शब्द शक्तिको परिचय दिँदै पुग्दो रहेछ नि त, होइन? समस्त शब्द मात्रै हुन्छन् भनेर भन्नुभएको छ। प्राय समस्त शब्दहरू हुन्छन्। अब समस्त शब्द नै प्राय जसो रूढ हुने हो, तर उपसर्ग प्रत्यय लागेका चाहिँ होइन, सन्धि भएका शब्दहरू चाहिँ रूढ हुन सक्छन्। सन्धि भएका शब्दहरू क्या, सन्धि भएका शब्द केही केही हुन सक्छन्, सबै हुँदैनन् फेरि, होइन? अब जगन्नाथ भनेर भन्यो भने कसलाई बुझिन्छ? जगत प्लस नाथ, जगत प्लस नाथ भन्ने शब्दले, जगन्नाथ भन्ने शब्दले कसलाई, कोही एउटा व्यक्तिलाई बुझाउने हो त? होइन नि त, होइन? देवेन्द्र भन्ने शब्दले कसलाई बुझाउँछ त? इन्द्रलाई बुझाउँछ नि, हो। त्यस्ता चाहिँ हुन्छन्, त्यस्ता चाहिँ यो योगरूढ भएका अभिधा हुन्। जगन्नाथ, महेन्द्र, होइन, देवेन्द्र, यस्ता खालका। अनि कहिलेकाहीँ उपसर्ग प्रत्ययका पनि हुन सक्छन् क्या राजेन्द्रजी। जस्तै कुरौटे भन्यो भने प्राय नारद भन्छन् नि त, त्यसरी रूढ भएका हुन्छन् क्या कति शब्दहरू। बुझिहाल्नुभयो नि हौ। योग रूढ भनेको योग भएका, तर योग भएर पनि सबै रूढ हुँदैनन् क्या साथीहरू, योग भएर पनि सबै रूढ हुँदैनन्, होइन? हुन्छन् त। बटुवा भन्ने शब्द त रूढ भएको छैन नि त, तर त्यो चाहिँ यौगिक अभिधामा पर्यो। अनि पानी भन्यो भने चाहिँ त्यो रूढी अभिधामा पर्यो। अनि देवेन्द्र भन्यो भने चाहिँ, अब कुम्भकर्ण भन्यो भने तपाईँको त्यसले चाहिँ कस्तो, त्यो कुम्भकर्णको चाहिँ यस्तो हुन्छ। अब कुम्भकर्ण भन्ने बित्तिकै त्यो लाक्षणिक अर्थमा जाने हो, अभिधामा जाँदैन। त्यो कुम्भकर्ण भनेको त यौगिक भएर बनेको होइन नि त। कुम्भकर्ण, कुम्भ प्लस कर्ण भएको होइन नि त। कुम्भ र कर्ण पनि भएको होइन, कुम्भलाई कर्ण भएको पनि होइन, कुम्भ प्लस कर्ण भएको पनि होइन, होइन? त्यसलाई चाहिँ लाक्षणिकतामै लिइन्छ, त्यसलाई त्यस्तो दिनु पर्दैन। यो योगरूढ अभिधाको त यही दिँदा भइगयो नि त हो। माछा पुछ्रे, पिताम्बर, लामकाने, लाल पूर्जा, हात्ती पाइले यस्तो दिन मिलिहाल्यो नि त। बहुब्रीका उदाहरण अघि मैले भनेको जगन्नाथ दिन मिल्यो, होइन? शिवजीलाई बुझाउनका लागि फलानु, होइन? कुम्भकर्ण त लक्षणामा जान्छ क्या, त्यो भएर त्यतातिर गर्नु हुँदैन। यौगिक भएका शब्दहरू तर रूढ भएका, योग भएका तर रूढ भएका। ल, राजेन्द्र भाइको एन्सर देखिरहेको छु मैले, म हेर्छु है, एन्सर देखिरहेको छु मैले, त्यो म हेरौँला। अरू साथीहरू ल आजलाई यति नै गरौँ र अब हामी भोलि लक्षणा पढ्छौँ, व्यञ्जना पढ्छौँ। आजलाई यहीँ बिदा चाहन्छु। हस्, धन्यवाद। अब हेर्दैछु, आज अघि 10-12वटा जति हेरेँ होमवर्कहरू, 10-12वटा जति चाहिँ हेरेँ, अलिक भ्याइनँ। अब हेर्छु फेरि, भोलिसम्ममा रिप्लाई पाइसक्नुहुन्छ।
रिप्लाई पाउनुहुन्छ भोलिसम्ममा। आज म हिजोदेखि, हिजो त मेरो घरमा नेटै थिएन, एकदमै समस्या थियो। अनि के के भयो, म पनि आफू पनि व्यस्त भएछु, हेर्न पाइनँ। अब आज अब केही अघि हेरेँ, अब केही बाँकी छन्, हेर्छु। हस्, शुभरात्रि।